This episode is brought to you by Odia Yacon Syrup.
नमस्कार सबैजनालाई। आज म अर्को कुकिङ एपिसोड लिएर आएको छु तपाईको अगाडि। अनि तपाईको फिडब्याक एकदमै राम्रो पाउँदैछु मैले है। अनि तपाईको रिक्वेस्ट अनुसार मैले आज एउटा डिस लिएर आएको छु जुन चाहिँ एकदमै ट्रेन्डिङ छ। म रोटीको ऱ्याप बनाएर देखाउने छु। एकदमै इजी छ, क्विक छ, लन्च बक्स रेसिपी और लन्चमा पनि तपाईले खाँदा हुन्छ। एकदमै राम्रो छ, फलो गरिदिनुहोस्। मैले इन्ग्रिडियन्ट्स अगाडि रेडी गरेको छु। अनि यसमा म तीनटा चाहिँ सल्टी अन्त एउटा चाहिँ स्विट बनाउने छु। अनि त्यसको लागि मैले यो चकलेट सस लिएको छु, स्ट्रबेरी लिएको छु, यो मोजरेला चिज अनि यो पिज्जा सस अनि यो क्याप्सिकम र यो कर्न लिएको छु यो पिज्जा ऱ्यापको लागि। अनि मेयोनिज अनि टमेटो सस, यो लेट्युस, क्यारोट, कुकुम्बर अनि यो पनिर लिएको छु। यो ग्रिल गरेको छु मैले पनिर हो। त्यहाँदेखि यो टमेटो अनि यो फ्रेन्च फ्राई यति रेडी गरेको छु। अब म बनाएर देखाउने छु तपाईहरुलाई। फर्स्टमा म पिज्जाको बनाउँदैछु, पिज्जा ऱ्याप। त्यसको लागि मैले यो रोटी लिएको छु। यो रोटी चाहिँ तपाईले नर्मल जुन चाहिँ घरमा हामीले रोटी बनाउँछ त्यस्तो रोटी युज गर्दा भइहाल्यो। अलिकति ठुलो साइजमा बनाइदिनुहोस्। अब यसलाई हाफ लेन्थ वाइज तपाईले यसरी कट गरिदिनुहोस्, यसरी बिचसम्म। अब पिज्जाको लागि मैले यो पिज्जा सस छ जुन चाहिँ होममेड हो यो पिज्जा सस, यो छ मेरोमा, यो लगाइदिँदैछु। नेक्स्ट म यो कर्न र क्याप्सिकम लिएको छु, यो लगाउँदैछु। तपाईले पिज्जाको कुनै पनि फिलिङ युज गर्दा हुन्छ, जस्तै तपाईले ननभेज हुनुहुन्छ भने चिकन पिसेसहरू हाल्दा हुन्छ। यति भएपछि तपाईले यो मोजरेला चिज माथिबाट लगाइदिँदैछु। अब यसलाई तपाईले ऱ्याप गर्दाखेरि चाहिँ यसरी फोल्ड गरिदिनुहोस्। तपाईले यसरी फोल्ड गरिदिनुहोस्। तपाईको ऱ्याप यस्तो हुन्छ, यस्तो देखिँदैछ। अब यसलाई मैले ग्रिल प्यानमा ग्रिल गर्नेछु। नेक्स्टमा म पनिरको बनाउँदैछु। रोटीलाई हाफ काट्नुहोस् अन्त वान साइडमा जुन चाहिँ मैले यो ग्रिल गरेको छु यो पनिर, यसलाई मजाले हालिदिनुहोस्। वान साइडमा यो मैले काँक्रा अनि यो क्यारेट लिएको छु, यो गाजर मजाले स्लाइस गरेको छु। अनि एक साइडमा मैले यो टमाटो लिएको छु। एक साइडमा म सस एड गर्दछु, यो टमाटो सस अनि यो मेयो पनि यहाँ हालिदिँदैछु, मेयोनिज। र एक साइडमा चाहिँ म यो चिज हाल्दैछु। अब यसलाई अघिको जस्तै तपाईले ऱ्याप गरिदिनुहोस्। तपाईको पनिर ऱ्याप पनि रेडी भयो। नेक्स्टमा म फ्रेन्च फ्राईको बनाउँदैछु। सेम प्रोसेस हो, तपाईले जस्ट फिलिङ आफ्नो आफ्नो इच्छाले तपाईले एड गर्दा हुन्छ। जस्तै ननभेज हुनुहुन्छ भने चिकनहरू एड गर्दा हुन्छ। यसमा म फर्स्टमा यो लेट्युस लिँदैछु एक साइडमा, त्यहाँदेखि अर्को साइडमा यो फ्राइज लिँदैछु, फ्रेन्च फ्राई लिएको छु। नेक्स्टमा म फ्राइजको बनाउँदैछु। यसमा मैले लेट्युस लिएको छु, दुईटा टमाटो हालिदिन्छु यहाँनिर। अन्त एक साइडमा यो मेयो हालिदिन्छु। र एक साइडमा यो चिज लिएको छु मैले, मोजरेला, त्यो लगाइदिँदैछु। अब यसलाई सेम प्रोसेसले तपाईले यसरी ऱ्याप गरिदिनुहोस्।
तपाईँको फ्राइजको रेडी भयो। अब यसलाई ग्रिल गर्नेछु म। लास्टमा म एउटा स्विट बनाउँदैछु। त्यसको लागि मैले यो रोटी लिएँ, यसलाई हाफवे यसरी गरेको छु। अनि यो मैले चक्लेट सस बनाएको छु। यो चक्लेट सस तपाईँले यसरी लगाइदिनुहोस्। लगाएपछि म स्ट्रबेरी लगाउँदैछु यसमा। अब यसलाई सेम प्रोसेसले तपाईँले यसरी ऱ्याप गरिदिनुहोस्। तपाईँको स्ट्रबेरी ऱ्याप रेडी भयो। अघिको ऱ्यापलाई म कम्ती बटर लगाएर यो ग्रिल प्यानमा ग्रिल गर्नेछु। मैले बटर लगाएँ। फर्स्टमा म यो पिज्जा गर्दैछु। ग्रिल गर्दाखेरि चाहिँ एउटा राम्रो क्रन्च आउँछ र चिज मजाले मेल्ट हुन्छ। आजको जुन चाहिँ छ मेरो रेसिपी, यो ट्रेन्डिङ एकदम चलिआएको जुन चाहिँ ऱ्याप छ, मैले बनाएर तपाईँलाई इजी वेमा देखाएको छु। तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। Thank you.